पर्वतको सदरमुकाम कुस्मालाई जिल्लाको मध्य भागसँग जोड्ने दोबिल्ला सिल्मी ठुली पोखरी खौला कार्किनेटा सडक खण्डमा जोखिम बढेको छ। निर्माण व्यवसायीले समयमै काम नगर्दा दैनिक सयौं सवारी साधन चल्ने उक्त सडकमा यात्रुहरूलाई शास्ति भएको हो। सडक खण्डको सोलिङका ढुङ्गा उप्काएर अन्यत्र लगेर उक्त ठाउँमा ग्राभेल लगायतका सामग्री नराख्दा बिरामी तथा विद्यालय जाने विद्यार्थीहरूलाई समस्या भएको स्थानीयले गुनासो गरेका छन्।
यो बाटोको लागि हामीले धेरै नै अनुरोध गऱ्यौँ। जति नै फोन गर्दा जति नै भन्दा पनि ठेकदारहरू, पूर्वाधारका हाकिमहरू होइन, सम्बन्धित मान्छेहरूले कसैले पनि चासो नदेखाएपछि हामीले वडा अध्यक्ष झलक रिमालज्यूलाई फोन गरेर धेरै पटक गुनासो गरेर हाम्रो पकेटदेखि लिएर हामीले पनि सेयरिङ गर्ने भनेर हाम्रो राजु रिमाल दाई, प्रेम भाइ, अनि त्यस पछाडि गएर विक्रम लामिछाने भाइ, अनि म सुरेश केसी, गणेश कुँवर सबै लगायत मिलेर पैसा उठाएर अहिले हामीले बाटोलाई खोल्ने प्रयास गरेका छौँ।
सवारी साधन नियमित नहुँदा विद्यालय जाने विद्यार्थी तथा बिरामीहरूलाई समस्या भएको हो। स्थानीय तह र जिल्ला पूर्वाधार कार्यालयले सडक निर्माण सुचारू गर्न निर्माण व्यवसायीलाई पटक पटक पत्राचारसहित दबाब दिँदा पनि काम भने सुचारू हुन सकेको छैन।
यो ढुङ्गा त त्यही ठाउँमा प्रयोग भएको हो, त्यही सडकको निर्माणको लागि। र अब अहिले चाहिँ यो बिचमा बेमौसमी वर्षाको कारणले चाहिँ अलिकति हिलाम्मे भएर चाहिँ बाटो त्यहाँ हिँड्ने मानिसहरूलाई चाहिँ शास्ति भएको हो। र त्यो विषयमा हामीले चाहिँ सम्बन्धित निर्माण व्यवसायीलाई झकझकाएर चाहिँ काम गर्न पनि र वडासँग पनि समन्वय गरेर काम चाहिँ गरायौँ।
2080-81 को स्वीकृत बजेट 5 करोड 80 लाख रुपैयाँमा 5 किलोमिटर सडकमा कालोपत्रे, ढलान, नाली, टेवा पर्खाल तथा जाली लगाउने कार्य सुरु गरिएको हो। तर यस आर्थिक वर्षमा सकिनुपर्ने स्तरोन्नतिको काम हालसम्म 25% मात्रै भएको छ। सडक बिग्रिँदा दैनिक रूपमा सदरमुकाम, कुस्मा, पोखरा लगायतका ठाउँमा जाने र आउने सवारी साधन आवतजावत गर्न कठिनाई भएको छ।